Guys, welcome to my vlog. Hope सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ अब खानासाना खाएर बेलुकाको अहिले कति बजेछ? कति बजेछ? बेलुकाको 8 बजेछ। अब चाहिँ हामी यसो इभिनिङ वाक हिँड्न लागेको। अनि हामी चाहिँ त्यहाँ तल हो, त्यहाँ तल खोला छ, त्यहाँ जानु आँटेको। अनि त्यहाँ चाहिँ त्यो ब्लुबेरीहरू पाइन्छ कि, ब्लुबेरी फल्छ अरे। अनि यसो हेरौँ है त त्यहाँ छ कि छैन भनेर। अनि ल त्यही हो आजको भ्लग चाहिँ, त्यस्तो खासै स्पेसल त छैन। ल ओके, let's see. हामी चाहिँ अब डेस्टिनेसनमा चाहिँ आयौँ, तर चाहिँ ऊ त्यहाँनिर चाहिँ फलेको थियो ब्लुबेरिज। अब यहाँ चाहिँ हेर्दैछौँ, यहाँ चाहिँ यस्तो छ, यस्तो छ यहाँ ठाउँ। माथिबाट ट्रेन हिँडिरह ब्लुबेरिजको। ऊ उहाँ फले ब्लुबेरिज गाइज, ब्लुबेरिज फले है। यी कालै कालै पाके ह, पाके ह। यस यहाँ हो माथि माथि कति फले ह। यी यसरी फले है, फल्छ ब्लुबेरिजहरू। फलेछ फलेछ यहाँ यहाँ। ए कति फल्दो रहेछ।
ती मामाहरूको त्यो यस्तो झ्याङ्गो हुन्छ ऐसेलु।
अँ, त्यो औसलुको, क्यानाडाको औसलु।
त्यो झ्याङ्गो
आहा कति राम्रो कारो।
मान्छे बसेको।
औ यहाँ माछा मारेको थियो अस्ति।
Fire danger high to extreme no.
Fishing गरे ह अस्ति पनि कति धेरै मान्छेहरूले फिसिङ गरिरहेको थियो।
मारेको त माछा।
यहाँ धेरै सालमन पाउँछ नि।
यो सालमन पाउने ठाउँै हो त यो। जहाँ समुद्र नदी मिसिन्छ त्यहाँ सालमन हुन्छ। यो पहिला सालमन मार्ने एरिया हो।
यो सरी जाने ब्रिज हो सरी। ऊ ट्रेन पनि आहा।
Yeah, look at the bridge.
माछा कति पायो?
कस्तो गोही जस्तै हिँडेछ त्यो यार।
गोही जस्तो हिँड्यो। म त त्यो उस बनाइरहेको हो, त्यो जाल हानेको, त्यो जाल चाहिँ मानिरहेको त त्यो त उस पो रहेछ, हाँस पो रहेछ हो।
त्यहाँ बिचमा टापु जस्तो छ होइन।
आकाश देखिन्छ? अँ,
त्यो कारहरू देखिएछ, गाडीहरू त डुङ्गाहरू। ल भयो भिडियो भयो है।
त्यो हाँस त कति नजिक देखेछ, त्यो जङ्गल त यहीँ देखेछ। बसाएको रहेछ।
ट्रेन सकेको छैन हेर न।
अँ के त्यो यही ट्रेन हिँड्ने बाटोको उतातिर कति धेरै छ।
यो पहिला पिच थियो अरे यहाँ, अस्ति हामी पिकनिक खाँदाखेरि यहाँ
पिच थिएन, यता थिएन जस्तो लाग्थ्यो।
झाडी थियो होइन यहाँ,
उता साइडमा।
यो पुरै उ थियो जस्तो झाडी जस्तो थियो, बाटो खोलिदियो अहिले।
अँ ए हामी अस्ति यहाँ पिकनिक खाएको।
थिएन नि है त्यहाँ, खुल्ला थियो नि त।
अँ यतातिर कस्तो झाडी थियो नि त नि, अब जान्थेन, डर लाग्थ्यो है। म त्यहाँनिर उसो गरेको पानी खाने ठाउँ। खै कहाँ गयो कि यो ब्लुबेरिज खान आएको सबै झाङझाङमा, कता कता खोला खोलामा मात्रै छ हो ब्लुबेरी पनि। त्यहाँ यही टाढाबाट लङ्कामा सुन्छ कान भयो बुझ्यो भन्दै यही टाढाबाट हेर्दै थुक्ने।
कसरी नेपालमा भए त कसरी जान्थ्यो होला त्यो काँडै काँडा, कसरी जान्थ्यो त्यो त काँडा काँडा।
जान्थे नेपालमा त जान्थ्यो नि मान्छे। उहाँ पनि छ।
ऊ त्यहाँ तिनवटा रुख घर नि, तिनवटा हो। लड लाग्यो छोडिदियो।
त्यहाँ हातको नजिक नजिक नटिपे देखेको छैन क्या तिनवटा त। ऊ त्यही तिम्रो हातको छेउमै हेर न ऊ। अँ अझै प्लास्टिक दिउँ। अहिले जाउला घोप्टिएर कोतारलाई मुख सुक्दैन।
मेरो पहिला फोटो खिचिदिनु न, फोटो। अब पनि फलेको थियो ब्लुबेरी, सकेछ क्या हो, सुकिछ क्या हो ब्लुबेरिजहरू। कति राम्रो रोज फुलेको थियो यहाँ त्यहाँ, म अहिले देखाउँछु ल कति राम्रो रोज। हामी अब आउनु यतातिर, के के फलेछ फलेछ यहाँ त। मुन हाफ मुन देखेछ यहाँबाट, half moon. Wow, so beautiful. Handsome देखेछ त मेरो बुढा त, ह्यान्डसम ह्यान्डसम। को हो यति ह्यान्डसम?
सबैलाई आफ्नो बुढा ह्यान्डसमै लाग्छ नि।
ओ सबैलाई आफ्नो बुढा ह्यान्डसम लाग्छ अरे गाइज। ल यो टु बी नोटेड है, सबैलाई आफ्नो बुढा चाहिँ ह्यान्डसम लाग्छ अरे। होइन मलाई मात्रै हो, मलाई मात्रै हो मेरो बुढा ह्यान्डसम लाग्ने होइन?
त्यही त भनेको त, आफ्नो बुढा सबैलाई ह्यान्डसम लागिहाल्छ नि।
लाग्छ।
आफ्नो बुढा त सबैलाई माया राम्रो लाग्छ नि बिचरा।
लाग्दैन, त्यस्तो हुँदैन। कस्तो राम्रो देखेछ। अब साँझ परेको लाइट झलल बल्छ। यो चाहिँ सरी जाने ब्रिज हो।
अनि जुम गरेर त कति टाइम जुम हुँदो रहेछ, कति टाइम जुम हुने यो?
खै
कताबाट जुम गर्ने?
यही यस्तो गर्छु मैले, त्यही उसबाट त
त्यो 5 टाइम्स मात्र हुन्छ।
3.9x जुम।
अस्ति मेरो साथीले देखाएको थियो के अरे।
ए यहाँ ओ गाडी देखाउने यहाँ
5 6 ए ऊ भइरहेछ त।
6.2। यहाँ चाहिँ गयो ट्रेन। त्यहाँ ब्रिजको गाडी हेर्ने, ब्रिजको गाडी 8सम्म हुन्छ।
अँ होइन, म त बिचसम्म
9 9 10 11। ओ यहाँ हातै दुख्दो रहेछ, धेरै गऱ्यो भने त त्यहाँ उता आउँदो रहेछ त।
टन।
त्यहाँ हामी बस्ने ठाउँ भनेर जान आँटेको के अरे गाइज, तर त्यहाँ अलरेडी बुक भइसकेको रहेछ, मान्छेहरू बसेर आराम गरिरहेको हुनुहुन्छ। अब चाहिँ हामी फर्किन्छौँ। साँझको कति बज्यो बेबी? कति बज्यो?
अहिले 9 बज्नु लाग्छ।
9 बज्न लाग्यो। अब हामी जान्छौँ। त्यहाँ आमा बाउ छोरी बसेछन् कि बुढाबुढी बसेछन्, हामी बस्ने भनेको। अब हामी पनि जान्छौँ। यस्तो यस्तो यहाँबाट भ्यू देखिन्थ्यो, यस्तो यस्तो गरेर यस्तो यस्तो सर। यहाँ चाहिँ रमाइलो छ अब घुम्न आउनुको लागि, सानो रिभर साइडमा सो फ्रेस हुनको लागि। हाम्रो घरदेखि ठ्याक्क 10 मिनटको बाटो, टक्क लाएर तल झऱ्यो अनि सरर लाएर हिँड्यो, रमाइलो छ। यसो माइन्ड फ्रेस गर्नको लागि रमाइलो हुन्छ। यहाँ साइडमा फेरि यो लङ रुटको ट्रेन अनि त्यसपछि त्यो मालवाहक ट्रेन हिँडेर फेरि कहिलेकाहीँ लास्ट डिस्टर्ब गर्छ, टुङ कराउँछ, खङ्ग्रङ्गै तर्साइदिन्छ। त्यही हो, यति नै हो यहाँको चाहिँ रमाइलो भाग, घुम्न आउने, घुम्न हिँड्ने। हामी चाहिँ एक्चुली चाहिँ ब्लुबेरी खान भनेर आएको, ब्लुबेरी चाहिँ अमिलो भयो लास्ट, त्यही भएर हामी चाहिँ नटिप्ने निर्णय गऱ्यौँ, नत्र नि टिपेर घर पनि लिएर जाने खाने पनि भनेर भनेको थियो। गुलियो भयो। यहाँ पनि रहेछ एउटा सानो। यस्तै नेपालमा खाँदाखेरि यस्तो भित्रभित्र छिर्दाखेरि के अरे उसले टोकेको थियो, मलाई उसले टोकेको थियो, मौरीले टोकेर मेरो यति आँखा साखा सबै सबै उ गराइदियो कि, आँखा साखा सबै एउटै ठाउँमा गराइदिएको। बस्नु सके त्यति रमाइलो। यहाँ चाहिँ माछ फिसिङ गरिरहन् मान्छेहरू जताततैबाट फिसिङ गर्ने, कोही चराउन लिएर आउने गर्छन्। यो चाहिँ सरे हो। सरे भन्ने ठाउँ चाहिँ धेरै म्याक्सिमम् यहाँ चाहिँ इन्डियन मान्छेहरू बस्छन्। हो, यहाँ त कति धेरै फलेर रहेछ त। यहाँ कति धेरै फलेर रहेछ। ए खसे त धेरै पाकेर रहेछ क्या। अम्लो अम्लै छ। हिजो ओल्गालिदिएको त अलिक गुलियो थियो त। तपाईँ किन भन्नु न, कति राम्रो आयो सिन, कस्तो राम्रो आएको हेर्नु सिन, सिन के कस्तो राम्रो आएको। ट्रेन गयो त साइडमा, कस्तो राम्रो आएको कि सिन। कस्तो समर त कस्तो राम्रो हुने कि, पछि जाडो दिन लागेपछि को आउँछ यहाँ, भूत भूत हिँड्ने ठाउँ जस्तो हुन्छ यो। अहिले मान्छे हिँड्ने ठाउँ जस्तो छ, जाडोमा भूत हिँड्ने ठाउँ जस्तो हुन्छ। मार मार के मुडिया उडिया फोर्दे। यो बिचमा के को यो र उस आउँछ फेरि यो?
के?
यो बिचमा के को यो धर्का आउँछ यस्तो यस्तो? ए यो यस्तो सिधा बनाउनु लागि चाहिँ के यो बाङ्गे भह, एङ्गल बाङ्गो,
एङ्गल बाङ्गो भएर ए अँ त्यो एआईले काम गरेको यो। अँ।
एङ्गल बाङ्गो भह भनेर देखाइदिएको रहेछ कि।
सब एआई होइन। त्यसै त मोहमा परेको त मोबाइल सब फिचर्स हेर न हो।
आहा कस्तो राम्रो आएको यहाँ।
यो नेचरहरू देखिन्छ नि, के मात्र राम्रो देखिएको छ। नेचर त कहाँ के देखिन्छ, केही पनि देखिएको छैन। हेर न आउँदैन।
हिजो पिङ्क स्काई हेर्नु न त्यहाँ, पिङ्क स्काई त्यो उसले त भनेको थियो नि त, पिङ्क स्काई हेर कस्तो राम्रो, यस्तो पिङ्क स्काई हेर्नु न त्यहाँ कस्तो राम्रो देखिन्छ। त्यो त फोटो खिच्नु भनेको यो पिङ्क स्काईमा कस्तो राम्रो हुन्छ क्या। त्यस्तो होइन कि हो, यसरी फोटो खिच्ने कहाँ भुइँलाई मात्रै हेर, भुइँ आकाश सबै गरेर पुरै भिडियो खिच्ने। साथीहरू अब अँधेरो, ओ के आयो यस्तो, जा सबै त्यहाँ आयो बाबु, किरा मुखैभरि आएको मेरो त। लगाए झन् झन् नाक नाकमा पस्यो, नाक नाकमा पस्यो क्या किरा त। गाइस अब हिँड्न लागेको, हामी घर फर्किन लागेको, अँधेरो भयो। यहाँ त अलि उज्यालो देखेछ यहाँ भिडियोमा, तर चाहिँ एक्चुली चाहिँ यहाँ अँधेरो भइसकेछ। कति बजे? 9-10 बज्न लागिसक्यो बेलुकाको। अब चाहिँ हामी फर्किन आँटेको, रुममा जान आँटेको। भोलि काम छ, फेरि काम जानुपर्ने छ। यस्तै हो विदेशी जीवन, वैदेशिक जीवन यस्तै हो। मेरो बुढाले त पुरा भिडियो खिच्न लाग्नुभयो यस्तो सिन हेरेर। गर्मी छ भनेर, गर्मी गर्मी नै छ, तर यस्तो झाडी भए पनि रोजहरू चाहिँ कस्तो राम्रो राम्रो फुल्ने के। यस्तो झाडी छ बाँकी रोजको पनि यस्तो झाडी, यस्तो झाडी हुन्छ जिन्दगीमा, यस्तो झाडी छ रोजको पनि। खै कौन जाने इसका के भन्छ अरे सिक्रेट वजह। त्यही पनि फुले चाहिँ एक पत्रे, सबै गर्मीले मरे है, सबै गर्मी भएर। क्यानाडामा पनि गर्मी भएर, ओहो किरा के यहाँ त कति धेरै हो, गर्मी भएर फुलहरू पनि चक्रक चक्र परे। अनि ब्लुबेरिज पनि सबै अमिलै भयो पानी नपरेर। यस्तै हो, अँधेरो भयो। मेरो बुढाले नयाँ मोबाइल पाएको, व्यस्त छन् आफ्नै धुनमा।
इभिनिङ वाक पनि सकियो हाम्रो। अब गाइज हामी घर जान्छौँ, त्यसपछि रेस्ट गर्नुपर्छ। भोलि बिहान उठेर फेरि अब काममा दौड्नुपर्छ। त्यही हो गाइज। ल ट्रेन हिँडे हिँडे गर्छ। मेरो बेड टाइमको अलार्म आइसक्यो। कति हेर्नु परेको परे नि, के हेर्ने होला कि माछा देखेछ, के हेरेको हेरेको यो न माछा देख्ने न माछा मार्न जान्ने।
त्यो मान्छेले के गर्दैछ भने हेरेको,
कसले त्यो उताको मान्छेले के गर्दैछ भनेर हेरेको,
माछावाला मान्छेले के गर्दैछ?
अनि यहीँको माछावाला मान्छेलाई हेर्ने हो त्यो दूरबिनले, उहाँ पारी पारीकोलाई पो हेर्न भनेर बनाएको र यहीँ माछा मारेको मान्छेलाई हेरेको अरे कि। अचम्म छ मान्छे पनि। माछा मार्न जाने भए हिँड्नु, नत्र हिँड्नु गर। त्यो मान्छेले के गर्यो भनेर हेरेको, त्यो मान्छेले माछा मारेर।
सुर्ती मोड्न लाग्छ, सुर्ती मोड्न लाग्छ।
हँ, सुर्ती मोड्न लाख।
माछा मार्न जाउँ राति राति माछा मार्न लाग्यो कि राति राति माछा पर्छ नि त,
ए
त्यो राति आएको माछा मार्नु।
गाइज, आजको भिडियो यहीँ इन्ड हुन्छ। मैले जस्ट यहाँको लोकेसन अनि यहाँको यसो वातावरण देखाउनलाई मात्रै भिडियो बनाएको हो, अरू चाहिँ केही छैन। अब चाहिँ हामी घर फर्किन लाग्यौँ। अब see you in next vlog. Take care, stay happy and stay safe. See you in next video. Bye bye. Guys, हामी जाने बाटोमा त बन्द भयो ट्रेन हिँडेर। माथि पनि ट्रेन हिँड्छ, तल पनि ट्रेन हिँड्छ। हामी यो पारी तरेर जानुपर्छ। अब यहाँ चाहिँ बाटो ब्लक भएको छ ट्रेन हिँडेर। अब हामी यहाँ कुरेर बस्नुपर्छ एकैछिन गाइज। ल हामी यताबाट आएको। यो कति लामो छ यो ट्रेन, अब आधा घन्टा जति कुर्नुपर्छ होला सायद। अँधेरो भइसक्यो। माथिबाट चाहिँ ट्रेन हिँड्यो, तलबाट पनि ट्रेन हिँड्यो, माथि तल जताबाट ट्रेन हिँड्यो। 1000 दिएर नि कसरी के गर्ने हो त, जाम भयो गयो गएछ। हामी चाहिँ ट्रेन त्यहाँ बाटो अड्केर यहाँ बस्न आएको। अब रिटर्न हुन्छौँ। यो हाम्रो बाटो खुलेको अवस्था।
यो अल्गो
अब चाहिँ हामी यहीँबाट छिरेर अगाडिबाट जान्छौँ। के हो र यो, सिधा पनि हुन्न। यहाँबाट जान्छु। यहीँबाट ट्रेनको बाटो यहाँबाट हिँडेको थियो अघि, टुङ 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 गर्दै गयो। अब हामी चाहिँ घर जान्छौँ। अर्को बाटो पनि छ यहाँ, दुईवटा बाटो। हामी चाहिँ अब यही बाटो हिँडेर घर जान्छौँ। अब त कताबाट
यसो जाने, जस्तो यात्रा जाने,
कता निस्किने त?
यस्तो निक्ल्यो, यस्तो त्यो रुखै रुख तल तलबाट के।
यताबाट सिधा, यहाँबाट यताबाट कता कताबाट हिँडाल्ने भन्छ। उकालो उकालो नहिँड ल, ओह्रालो सिधा सिधा बाटो। खास यहाँबाट हो नि जाने हामी, कता कताबाट हिँडाल्नुहुन्छ मलाई। त्यो गाडीको बाटो खासमा मान्छे हिँड्ने बाटो यो हो। यो बाटो नि हिँड्दो रहेछन्। Let's go home. यहाँ टिट्टो दबायो, त्यसपछि यहाँ रेड लाइट बलेपछि ट्वाटुट ट्वाटुट गर्छ अनि हिँड्ने। अब ट्वाटुट ट्वाटुट गर्छ, ट्वाटुट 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 गर्छ नि हिँड्ने। कति राम्रो रोज फुलेर रहेछ त्यहाँ। रोज रोज रोज, ती कस्तो राम्रो रोज रोज रोज।